안녕하세요 친구들, साथीहरू सबैलाई नमस्कार। अब हाम्रो नयाँ पुस्तकको 41고 है 41 पाठ के छ? 섬유 제조। अब 섬유 भनेको फाइबर हो, कपडा भनेर लेखेको छ। कपडा 제조 उत्पादन, कपडाको उत्पादन, फाइबरको उत्पादन। कपडा बनाउनुभन्दा अगाडि फाइबर है, 섬유 टेक्सटाइल भन्छ नि। एकको 문법 व्याकरण, 2 BST plus गनाले चाहिँ ने अथवा भन्ने जनाउँछ है। 3को BST plus आया अया, यया पनि हुन्छ हैन, सर्टकटमा यसरी लेख्छ आया अया यया नु पर्नु। 4को अवी शब्दवाली। 5मा वंशा फोगान मित भनेको छ नि त, वंशा धागो भयो, फोगान भण्डारण, मित र ख्वाली रेखदेख गर्ने, व्यवस्थापन गर्ने, ख्वाल्यन सम्बन्धी अवी शब्दवाली। वंशा भोगान मित ख्वाली धागो भण्डारण र रेखदेख गर्ने ख्वाल्यन अवी सम्बन्धी शब्दवाली। 6मा यमसेक, रङ लगाउनलाई यमसेक भन्छ, यमसेक खागोङ ख्वाल्यान अवी, रङ्गाई प्रशोधन अथवा रङ लगाउने प्रशोधन सम्बन्धी शब्दवाली। 7मा मुनवावा छङबो जहिले आउने हो यो हैन, संस्कृति र जानकारी। 8को हानकुगे कोरियाको समयुवा टेक्सटाइल र कपडा र फेसन भनेको फेसन नै भयो, सानप उद्योग, फेसन उद्योग। हानकुगे समयुवा फेसन कोरियाको कपडा फाइबर भनौँ न हैन, फाइबर र फेसन सानप फेसनको उद्योग। 9को हाक्सुप मुख्य अध्ययनको उद्देश्य के छ? 10मा हेर्नुहोस् त, वंशा बोगान मित ख्वाली धागो भण्डारण र रेखदेख व्यवस्थापन गर्ने, सीले समय भनाउँछ हैन, बेलामा छुई हेया हाल ध्यान दिनुपर्ने, छमे छम भनेको कुरा, कुराको बारे, छमे दे कुराको बारे, मुतको सोधेर थेरा पाल्सुइता जवाब दिन सक्नु। 11मा यमसेक खागोङ हैन, रङ्गाई प्रशोधन रङ लगाउने भनेर बुझ्नु न, खोङजङ सम्बन्धी हैन प्रक्रिया, खोङजङ प्रक्रिया भयो, ख्वाल्यन सम्बन्धी अविरुल शब्दवालीलाई इख्य बुझेर वार्याङ हाल्सुइता प्रयोग गर्न सक्नु हैन। रङ लगाउने, रङ प्रशोधन गर्ने प्रक्रियाको बारेमा सम्बन्धी अविरुल शब्दवाली चाहिँ बुझेर प्रयोग गर्न सक्नु। 12 वंशा धागो। 13को सुप्तो आर्द्रता है। 14 सुपहादा अब आर्द्रित हुनु हो, असिलो हुनु भनेर लेखेको छु। 15 खन्जो आधा सुक्खा हुनु, खन्जो आधाको उल्टो सुफादा है। 16को छोजल आधा कन्ट्रोल गर्नु, नियन्त्रण गर्नु। 17 छुक्चङ आधा मापन गर्नु। 18 युजी आधा कायम गर्नु, कायम राख्नु। 19 इल्चङ हादा अनि इल्चङ हागे छ, इल्चङ हादा भने चाहिँ एक रूपको हुनु, इल्चङ हागे भनेको एकै रूपमा हैन, एकै रूपमा एकै दरमा। 20को छिक्साग्वाङ सन भनेको छ, छिक्साग्वाङ भनेको सिधा स्ट्रेट हो, सन त लाइन हो, अब यो चाहिँ घामको सिधा किरण, डाइरेक्ट किरण भनेको है। छिक्साग्वाङ सनुल फी हादा भनेको घामको प्रत्यक्ष घाम पर्ने किरण चाहिँ किरणबाट बचाउनु है। 21मा थोङफुमी छाल थेदा, थोङफुम भनेको हावा चल्ने हो, हावा राम्ररी चल्नु, सञ्चार हुनु हैन, भित्र पस्ने बाहिर निक्लिने। 22मा हेर्नुभयो भने फ्यान्सेक थेदा भने चाहिँ डिस्कलर हैन, रङ उड्नु। 23को ओयम थेदा दूषित हुनु। 24 याखे जिदा, याकादा कमजोर हुनु हो, अब याखे जिदा कमजोर भएर जानु हो, अब कमजोर हुनु भनेर बुझ्दा भयो। 25मा छाङमाछल रेनी सिजन हैन, वर्षायाम। अनि 26को मिनगाम हादा संवेदनशील हुनु, सेन्सिटिभ। 27को छुगिचक भनेको समय समयमा भनेको है, समयको अन्तरालमा भनेको आवधिक है, समय समयमा। 28मा ख्वाली थेजाङ, ख्वाली रेखदेख गर्ने व्यवस्थापन गर्ने भइहाल्यो। थेजाङ त टाउकेलाई पनि भन्छ, यहाँ चाहिँ नोट भयो है, लग खाता क्या, ख्वाली गर्ने के के गरेछ रेखदेख गरेको व्यवस्थापनको रेकर्ड राख्ने खातालाई ख्वाली थेजाङ। 29को ओन्सुप दोगे ओन्दो तापक्रम सुप्तो आर्द्रता। अब ओन्सुप दोगे भनेको हाइगो थर्मोग्राफ भनेर लेखे भन्छ, भन्नु त अब के अरे सरल भाषामा तापक्रम र आर्द्रतालाई मापन गर्ने नाप्ने मेसिन यन्त्र भनेर बुझ्नु होला। 30को छक्चङ उपयुक्त। 31 फल्ले किरा इन्सेक्ट। अब 32मा हेर्नुभयो भने वंशा धागो बोवान छाङसो ए भण्डारण गर्ने ठाउँको ओन्दोवा तापक्रम र सुप्तो आर्द्रता है।
33 को गनाको परिभाषा छ। गनानुन गना चाहिँ थोङसा हेङयोङसाए क्रिया विशेषणमा पुच्छ जोडेर टाँसेर नायल थेन भनेको छ है, लाइन लाग्ने हैन, क्रमबद्ध लाइन लाग्ने नायल थेन टु गाजी इसाङे दुई भन्दा बढीको हेङविना कार्य अथवा साङथे जुङेस अवस्था मध्येमा हानागा एउटा सन्थेक थेमुल छनौट हुन्छ भन्ने नाथानेगना जनाउने अथवा तुलजुङ हाना तुलजुङ भनेको छैन दुई मध्ये अनु कसिदुन्जी जुनै भए पनि सन्थेक थेल्सु इसुमुल छनौट हुन सक्छ भन्ने नाथा नेन्दा जनाउँछ। भिएसटी प्लस गनाले के जनाउँछ? ने अथवा हो, क्रिया अथवा विशेषणमा जोडिएर हैन, क्रमबद्ध रूपमा सूचीबद्ध भनेर लेख्छु यता लाइनै भएको कार्य क्रियालाई चाहिँ हैन, क्रिया अथवा अवस्थालाई चाहिँ अवस्था मध्येमा एउटा चाहिँ छनौट गर्न सकिने अथवा दुई मध्ये एउटा कुनै पनि छनौट गर्न सकिन्छ भन्ने जनाउँछ। 34मा छागप जाङेस कार्यस्थलमा सोरिरुल छिरुगना भनेको चिच्याउने अथवा चाजङल नेदा भनेको झन्झट मान्नु है, इरिटेसन हुनु, चाजङल नेमेन आन्देयो झन्झट मान्यो भने हुँदैन। 35 को नाल्सिगा मौसम नमु थप्कना धेरै गर्मी हुने अथवा गर्मी अथवा छुम्यन जाडो भयो भने फाकेस बाहिर छागपाल्सु अप्सयो काम गर्न सकिन्न सकिँदैन। 36मा ट्रगे मुलगनुल ट्रकमा सामान सित्ताबाट सिरुल ते भयो होइन, लोड गर्दा लोड गर्ने बेलामा नमु नोफी धेरै एकदमै नोफी अग्लो साकना चाङलाउने अथवा छक्चे छुङल्याङुल लोडको ओजन तौल चाहिँ चिखिजी आनुम्यान पालना गरेन भने आन्देयो हुँदैन। 37 हेर्नुहोस् त, अघि भिएसटी प्लस गना थियो, अब यहाँ नाउन प्लसमा चाहिँ के आउँछ? भोवेल एन्डिङमा ना, कन्सोनेन्ट एन्डिङमा इना हैन। ना इनानुन ना इना चाहिँ म्यङसावा खेरा भाय संजासँग जोडिएर नायल थेन हैन, के अरे सूचीबद्ध भएको लाइन लागेको टु गाजी इसाङे दुईभन्दा बढी गत कुरा जुङ मध्ये हानागा एउटा सन्तेक थेमुल नाथानेगना छनौट हुन्छ भन्ने जनाउने अथवा मान्जोक सुरक्षी आन्छिमान सन्तुष्टि हुँदैन तर सन्तुष्टि नभए तापनि छासने सन्थेगिमुल दोस्रो छनौट हो भन्ने नाथानेन्दा हैन जनाउँछ। नाइना नाउनमा उता बिएसटीमा चाहिँ भिएसटी प्लस गना मात्र थियो हैन, अथवा भनेर बुझ्दा हुन्छ। भिएसटी प्लस गना चाहिँ ने अथवा। अब त्यसको बारेमा त होला। 38मा हेर्नु त छागप देगा छागप काम भयो, त्यसले के अरे वर्किङ टेबल भन्छ नि, काम गर्ने टेबल। छङ्नी थेय इच्ची आनुमेन छङ्नी थेदा व्यवस्थापन हुनु मिलाएको हुनु, छङ्नी थेय इच्ची आनुमेन मिलाएको छैन भने खोङ्गुए औजारमा सोन इना हात अथवा फारुल खुट्टा थाचिल्सु इच्छयो खुट्टामा चोट लाग्न सक्छ। 39मा फिगा ओनिका पानी परेकोले वर्षा भएकोले सिल्ने एस इन्डोर हैन भित्र कोठाभित्र थाकुना छिजा कोठाभित्र के गरौँ टेबल टेनिस खेलौँ, कोठाभित्र भन्दा नि हलभित्र भनौँ न इन्डोर। 40मा साङजागा नमुखुदा बाक्सा धेरै ठुलो हुनु एकदम ठुलो हुनु, मुगप्ता गह्रौँ हुनु भारी हुनु। 41 होन्जा थुल्जी मासेयो, होन्जा एक्लै थुल्दाबाट थुल्जी मासेयो नउचाल्नुहोस्। 42मा हेर्नुभयो भने छागबोक थान्चुरुल ड्युटी ड्रेसको टाँक फुल्दा खोल्नु। छिप्परुल नेरिदा छिप्प भनेको चेन भयो, नेरिदा भनेको झार्नु हो, अब चेन खोल्नु भनेर बुझ्नु पर्यो। अनि 43मा थान्जङहे फोइजी आनायो, थान्जङ आदा चिटिक्क हुनु, थान्जङहे फोइजी आनायो भनेको चिटिक्क देखिन्न देखिँदैन। 44मा हेर्नुहोस् त छामगाजे भनेको छ, छामगाजे भने चाहिँ एडिसनल होइन थप गर्ने वस्तुहरू पदार्थहरू, छामगाजे थप गर्ने वस्तुको फियुरी आनमात्ता अनुपात नमिल्नु। अनि तल्लो लाइनमा होनापगिए मिश्रण मेसिन होइन मिक्सरमा होनापगिगा मिक्सर चाहिँ थरप्ता फोहोर हुनु। 45को वनानन सेगी चाहिने कलर रङ आन्नावायो चाहिने कलर आउँदैन, चाहिएको कलर आएन आउँदैन। अब 46मा सँगै लेखेको छु उन्दोगा नप्ता तापक्रम उच्च हुनु। संयमी थल थेदा संयम भनेको मोल्डिङ है, मोल्ड गर्ने प्लास्टिक रबरलाई मोल्डमा चेपेर आकार निकाल्ने हो। अब थल थेदा भनेको चाहिँ मोल्डिङ कम भयो, कम हुनु भनेको थेत्ता कम भयो। अनि छल्सारुल कुबुरिदा छल्सा तार भइहाल्यो, फलामको तार, सानो पातलो खालके तारलाई के गर्नु, फलामको तारलाई कुबुरिदा बङ्ग्याउनु। 47मा खमुन छुरी सेङ्ग्यत्ता, खमुन कालो भयो, चुल लाइन, सेङ्ग्यत्ता भनेको बन्यो, कालो लाइन बन्यो। थोङफुमी छाल आन्देदा, थोङफुम भनेको हावा सञ्चार, छाल आन्देदा राम्ररी नहुनु। अनि छागुन बुफुमुल छाप्ता, छागुन सानो, बुफुम भनेको पाट पूर्जा, पूर्जा मात्रै लेखिदिएछु मैले, छाप्ता समात्नु। 48मा इजे अब जेफुम खम्सारुल, जेफुम उत्पादन अथवा सामान, खम्सा भनेको जाँच गर्ने, जाँच चाहिँ हारेको हेयो, जाँच गर्ने विचार छ। अब चाहिँ सामानलाई चेक गर्ने विचार छ, जाँच गर्ने विचार छ है। 49को फोगान भण्डारण गर्ने, भण्डार भइहाल्यो। छाङ्गो भने गोदाम है, भण्डार गोदाम, भण्डार गर्ने गोदाम, भण्डारण गोदाम। 50मा इरखे थप्को यसरी गर्मी र सुफान ओसिलो होइन, नाल्सी हेनन मौसममा चाहिँ। 51मा ख्वालिए रेखदेखमा व्यवस्थापनमा थ अझ सिन्ग्याङुल सजुसेयो ध्यान गरिदिनुहोस्, ध्यान दिनुहोस्। 52 ने हजुर खुरम यो अवश्य भनेको होइन, यस अफकोर्स। 53 सिप चानायो, सिप्ताबाट सिप्चानायो सजिलै हुन्छ नि भनेको होइन, थाहा भइसकेको कुरा जानायो भनेको। 54मा माजायो, यो दोहोरिने हो तर पनि लेखिदिएछु है, ठिक हो, राइट भनेको। 55मा वागिन हागो इच्चियो, जाँच गरिरहनु भएको छ नि। 56 हान सिगान मादा, हान एक सिगान मादा प्रत्येक एक एक घन्टामा भनेको है, प्रत्येक एक एक घन्टामा। 57 छोङ्र्यु मादा प्रकार, प्रत्येक प्रकार फोगान फाङबबी, प्रत्येक प्रकारको फोगान भण्डारण फाङबबी तरिका थारुनिका फरक भएकोले, फरक भएको कारणले। 58मा छोङ्र्यु बेल्लो, बेल चाहिँ अनुसार होइन त, छोङ्र्यु बेल्लो प्रकार अनुसार फुल्यु हेस छुट्याएर अथवा वर्गीकरण गरेर। 59को नमो सुपादा एकदमै ओसिलाउनु, खन्जो आधा सुकाउनु, छक्चङ सुप्तरुल उपयुक्त होइन, सुप्त भनेको आर्द्रता, युजी आधा कायम राख्नु, कायम गर्नु। 60 थरप्ता फोहोर हुनु, फल्लेगा मान्था किरा धेरै हुनु, फोगान भण्डारण छाङसोरुल स्थानलाई ठाउँलाई केकथागे सफा गरी युजी आधा कायम राख्नु, कायम गर्नु। 61 छन्वा हाल्के, उच्चारणको होइन त, लबाट गे हो के सुन्छ भनेर छन्वा हाल्के फोन गर्नेछु। यल्लाक हालकल, गल त कल सुन्छ होइन, यल्लाक हालकल सम्पर्क गर्ने, गर्नुपर्ने भनेको गर्नेछु लेखेर चाहिँ यल्लाक हालकल भनेको चाहिँ गसुललाई गल बनाएको हो नि त, सम्पर्क गर्नुपर्ने भनेको अब गर्नेछु भनेको छ, गर्नुपर्ने भनेको है, यहाँ मिस्टेक भएछ अलिकति। 62मा हेर्नु भने खोङबु हालसुरोक, ल ल उलसुरोकले जति ने जति भनेको है, खोङबु हालसुरोक अध्ययन गरे जति होइन, अध्ययन जति अध्ययन गर्यो त्यति नै भनेको हालसुरोक है, जतिको त्यति, जति भन्दा पनि हुन्छ। खोङबु हालसुरोक अध्ययन गरे जति, जति अध्ययन गरे त्यति नै। इल हाल्ची रादो, अब हाल्ची रादोले काम गरे तापनि भनेको है, रादो दोले त पनि बनाइहाल्यो, इल हाल्ची रादो काम गरे तापनि। अब 63मा हेर्ने छन्यन प्राकृतिक नेचुरल भइहाल्यो, समयुले फाइबर होइन, प्राकृतिक फाइबर, प्राकृतिक रेसा। अनि 64मा हेर्ने म्यन, म्यन भनेको सुती, मो उन WOL वुल, ख्यन भनेको चाहिँ सिल्क रेशम है, कपडाको प्रकार भनौँ न यो। 65मा हाप्सङ समयु मिश्रित होइन, मिश्रण भएको चाहिँ फाइबर अथवा के भन्छ त सिन्थेटिक फाइबर। अब 66मा के छ, नाइलोन भनेर लेखेको छ, नाइलन भन्छौँ नि हामीले कपडा। अनि आखरिल एक्रिलिक भइहाल्यो। अनि पोलिएस्टर भनेको पोलिस्टर नै भयो, पोलिस्टर चिप्लो कपडा। 67मा वन्दानुल नत्ता, अब वन्दान भनेको त हामीले कपडा बनाउने बेलामा चाहिने सामग्री बनाउने कच्चा कपडालाई वन्दान भन्छ। त्यतिकै कपडा भनेर लेखेको छु, बनाउनु पर्ने भनेर लेखिदिएछु यहाँ ब्राकेटमा, तल तल वन्दान भनेको कपडै लेखेको छ, त्यसरी बुझिदिनु ल। वन्दान भनेको हामीले मानिलिउँ सर्ट सिलाउनु पऱ्यो, सर्ट सिलाउने बेलामा चाहिने कपडालाई चाहिँ वन्दान भन्छ क्या है। वन्दानुल नत्ता कपडा हाल्नु। अनि 68को याकफुमुल नत्ता औषधि हाल्नु। 69को फ्योबेक आधा होइन, रङ हटाउनु, ब्लिच भन्छ। 70को वन्दानुल फ्यदा कपडा फिजाउनु। 71को यम्र्योरुल सक्ता रङ मिसाउनु। अब यम्र्यो भनेको रङको रियो चाहिँ के भयो त? रङको टाइप भनौँ न, रङ मिसाउनु भनेर बुझ्नु होला। अनि 72को अघि पनि आएको थियो होइन, 염색, 염색하다 रङ लगाउनु। तपाईँको कपालमा रङ लगाउनु भने 염색ै भन्छ। अब कपडाहरूमा सुरुमा सेतो आएको हुन्छ, रातो, हरियो, निलो बनाउनु, त्यसलाई पनि 염색하दै भन्छ कपडामा रङ लगाउनुलाई। 73 हेर्नुहोस् त, 세척하다 धुनु, वास। 74को 건조하다 अघि पनि आएको थिएन, सुक्खा हुनु, 말리다 चाहिँ सुकाउनु। अनि 건조하다 सुक्खा बनाउनु, सुकाउनु। 75मा 하얗다 सेतो हुनु। 76को 불순물 भनेको अशुद्ध वस्तुहरू है, अशुद्धता, अनावश्यक। 77को 제거하다 हटाउनु, रिमुभ। 78को 탈수 भने चाहिँ पानी हटाउने है, 탈수 ड्राई त बनाउने, पानी हटाउनुलाई 탈수 भन्छ है। 탈수기 भने चाहिँ पानी हटाउने मेसिनलाई 탈수기 भनिन्छ। अनि 79को 서두르다 हतार गर्नु, हतार हुनु होइन। 80को 고르다, यो त छान्नु पनि हो नि त होइन। यहाँ पाठ अनुसार चाहिँ चिल्लो बनाउनु, मिलाउनु भयो है। 81को 엉키다 गाँठो पर्नु। 82को 막대기 लट्ठी। 83 젓다 घोल्नु, स्टिर भन्छ होइन, घोल्ने। 64, यो 83बाट 84 원단을 कपडा 하얗게 만들어요, कपडालाई सेतो गरी बनाउँछ। 85मा 원단을 कपडालाई 깨끗하게 씻어요, सफा गरी धुन्छ। 86को 탈수가 끝난 पानी हटाउने काम सिद्धिएको, 원단을 말려요 कपडालाई सुकाउँछु छ होइन। 87को 원단의 색깔을 कपडाको कलर 바꿔요 फेर्छु, फेर्छ। अब 88मा आ अया, आया अया भनेको परिभाषा। आया अया는, आया अया चाहिँ 동사 형용사의 क्रिया विशेषणमा 붙어 टाँसेर जोडेर 뒤의 내용을 पछाडिको विषयवस्तु 이루기 위해서 विषयवस्तु हुनका लागि, साकार बनाउनका लागि 앞의 내용이 अगाडिको विषयवस्तु चाहिँ 꼭 अनिवार्य 필요함을 나타낸다 आवश्यक पर्छ भन्ने जनाउँछ। आया अया भनेको नु पर्नु हो नि त, इङ्ग्लिसमा मस्ट भन्छ। आया अया चाहिँ क्रिया विशेषणमा जोडिएर पछाडिको विषयवस्तु होस् भन्नेको लागि अगाडिको विषयवस्तु अनिवार्य आवश्यक पर्छ भन्ने जनाउँछ। के के गर्नु चाहिँ के के गर्नुपर्छ भनेको जस्तै। 89मा 담다 भर्नु, 담아야 भनेको भरे मात्र भनेको है। अब यहाँ चाहिँ ए मात्र भनेर लेखिदिएको छु, नु पर्नु हो। 90मा 만들다 बनाउनु, 만들어야 बनाए मात्र। 잘 만들어야 राम्ररी बनाए मात्र, 잘 팔려요 राम्ररी बिक्री हुन्छ, त्यसरी आउँछ क्या। 91मा 검사하다 चेक गर्नु, जाँच गर्नु, 검사해야 जाँच गरे मात्र। 91मा है, 71 भने क्या नम्बर जहिले उल्टो सुल्टो भन्छु, माफ गर्नु होला, माइन्ड नगर्नु होला। अब 92 हेरौँ। 동료들과 सहकर्मीहरूसँग 사이가 सम्बन्ध 좋다 भनेको राम्रो हुनु, 좋아야 राम्रो भए मात्र 회사 생활을 कम्पनीको दैनिकी चाहिँ 즐겁게 रमाइलो गरी 할 수 있어요 बिताउन सकिन्छ, रमाइलो गरी बनाउन सकिन्छ। 93मा 작업을 काम 서둘러야 हतार गरे मात्र 출하 시간, 출하하다 भनेको सामान बाहिर पठाउनु, 출하 시간 भनेपछि सामान पठाउने समय 전까지 अघिसम्म 끝내다 सिध्याउनु, 끝낼 수 있어요 सिध्याउन सकिन्छ। 94मा 지금 अहिले 출발하다 छुट्नु होइन, 출발해야 अहिले छुटे मात्र 회사에 कम्पनीमा 늦지 않을 거예요 ढिलो हुने छैन। 95 원단을 펴주지 않으면 원단 कपडालाई फ्यदा फिजाउनुबाट 펴주지 않으면 फिजाएन भने 원단이 कपडा 고르게 चिल्लो गरी होइन 염색되지 않아요। अब यहाँ 고르게 चिल्लो चिल्लो हुनु हो, 고르게 भनेको राम्ररी कलर लाग्दैन, मजाले फिजाएन भने राम्ररी कलर लाग्दैन भनेर बुझ्दा भयो है। अब 96मा 혼합기가 मिक्सर होइन, मिश्रण मेसिन 깨끗하다 सफा हुनुबाट 깨끗하지 않으면 सफा भएन भने 원하는 색이 चाहिएको कलर, आफूलाई चाहिएको कलर चाहिँ 나오지 않아요 निक्लिँदैन, चाहिएको कलर आउँदैन। 97 작업 준비를 कार्यको कामको तयारी 미리 अगावै 해놓지 않으면 गरिराखेन भने 작업을 काम 바로 तुरुन्तै 시작할 수 없어요 सुरु गर्न सकिन्न, सकिँदैन। अब 98मा हेर्नु त 방청지로, 방청지 भने चाहिँ खिया नलागोस् भनेर ऱ्यापिङ बेर्ने पेपर है, खिया रहित कागज भनेर लेखिदिएको छु। 제품을 प्रोडक्ट उत्पादनलाई 꼼꼼하게 ध्यान दिएर 싸지 않으면 प्याकिङ गर्नु भएन भने 제품이 सामानमा 녹을 수 있어요. सामानमा खिया लाग्न सक्छ। अब कहाँ पुगियो? निनान्सय। 공구를 औजारलाई 제자리에 आफ्नो ठाउँमा 두지 않으면 राखेन भने 다음에 अर्को पालि 필요할 때 आवश्यक परेको बेला 쉽게 सजिलै गरी 찾을 수 없어요. खोज्न सकिन्न। 100मा 자꾸 बारम्बार रिपिटली भनेको होइन, 불량이 나와요। 불량 भनेको बिग्रेको माल है, बिग्रेको उत्पादन। 자꾸 불량이 나와요 भनेको बारम्बार सामान बिग्रिन्छ, बिग्रेको सामान आउँछ। 어떻게 해야 돼요? कसो गर्नुपर्छ, के गरौँ भनेको। 101मा 불량의 बिग्रेको माल, बिग्रेको सामानको 원인부터 찾아봅시다। 원인 भने चाहिँ हुने कारण है, माल चाहिँ किन बिग्रिन्छ भन्ने कारण पहिला खोजौँ भनेको। 102मा 원재료에, 원재료 भनेको चाहिने कच्चा पदार्थ है, कच्चा पदार्थको 중량을 तौल 섭씨 저울로। अब छौल त दुईवटा छ यहाँ, 섭씨 र डिजिटललाई 천자 저울 भन्छ। 섭씨 भनेको ठाडो तराजु हुन्छ, माथि थाल जस्तो बटुको जस्तो हुन्छ नि, त्यसलाई 섭씨 भनेको प्लेट हो नि त। त्यही तराजुले के अरे छेम्यन छेदा जोख्नु नाप्नु हो, जोख्यो भने थेजियो हुन्छ नि भन्दैछ। 103मा 정확하게 ठिक गरी एकुरेटली 측정할 수 있어요. मापन गर्न सकिन्छ, नाप्न सकिन्छ। 104 피곤한데 थाकेको छ। 작업장 정리는 कार्यस्थल व्यवस्थापन अथवा मिलाउने चाहिँ 내일 합시다 भोलि गरौँ। 105मा 내일 भोलि 바로 तुरुन्तै 작업을 काम 시작할 수 있어요. गर्न सकिन्छ। 106मा 너무 एकदमै 답답하다 भनेको सास थुने जस्तो हुनु, उकुस मुकुस हुनु। 너무 답답해서 एकदमै उकुस मुकुस भएर 작업복 ड्युटी ड्रेस 짚어 좀 चेनलाई अलिक 내릴게요 झार्नेछु खोल्नेछु। 107मा 안전하게 सुरक्षित साथ 일할 수 있어요 काम गर्न सकिन्छ। 108मा 원단이 कपडा 자꾸 घरिघरि बारम्बार 엉키는데 गाँठो पर्छ, 어떡하지요 कसो गरौँ। 109मा 기계 속도를 मेसिनको गति स्पिड होइन, 좀 अलिक 줄여 보세요 घटाइ हेर्नुहोस्। 110 오늘 आज 염색 작업이 रङ लाउने कार्य 지난번보다 अस्तिको पल्टभन्दा 더 오래 अझ धेरै समय 걸리는 것 같아요 अझ धेरै समय लाग्ला जस्तो छ। 111मा 진한 भनेको चाहिँ कडा गाढा है, सेक्कालो गाढा कलरमा, गाढा रङमा अथवा कडा कलरमा कडा रङमा। 112 그렇군요 त्यस्तो रहेछ। 113मा 유용한 표현 उपयोगी अभिव्यक्ति। 114 많이 धेरै 가르쳐 주십시오 सिकाइदिनुहोस् होइन, धेरै सिकाइदिनुहोस्। 113मा 세계적인 विश्वव्यापी 인기에 लोकप्रियतामा, लोकप्रियताको भन्नु पर्यो है, 힘입어 लोकप्रियताको बल पाएर। 116मा 국제적으로 विश्वव्यापी रूपमा 주목을 받고 있습니다. ध्यान चाहिँ एकीकृत गरिरहेछ होइन, ध्यान आकर्षित गरिरहेछ, ध्यान तानिरहेछ भनेको 주목 भनेको कसैको ध्यान लिनु है। 117मा 옷이 날개다 यो चाहिँ उखान हो है। 옷이 날개다 라는 옷이 날개다 भन्ने 속담 भनेको उखान, 옷이 날개다 भनेको कपडा नै पखेटा हो भन्ने उखान भनेको। यसको अर्थ के भयो त? राम्रो राम्रो कपडा लगायो भने, चिटिक्क परेर लगायो भने राम्रै देखिन्छ। 118मा येरोबुत्थ उहिलेदेखि 때와 यो तेले समय जनाउँछ होइन, समय र 장소에 स्थानमा अथवा ठाउँमा 맞는 मिल्ने 옷차림, 옷차림 भनेको लुगा लाउने तरिका गेटअप पहिरन है। 119को 중요하게 생각해 왔습니다. 중요하게 महत्त्वपूर्ण गरी 생각해 왔습니다 सोचेर आएका छन्, थिए भनेको होइन, सोचेर आएका थिए। 120मा 선조들의 पुर्खाहरूको 이러한 यस्ता 관심 चासो। 121 발전의 विकासको 밑거름이 जग भनेको मित भनेको मुनि हो, 밑거름이 जग अनि के त 되었습니다 भयो बन्यो। 122मा 원료를 원료 भने नि कच्चा पदार्थै भयो, 가공하여 प्रशोधन गरेर 섬유를 कपडालाई 생산하는 कपडा फाइबरलाई 생산하는 उत्पादन गर्ने 섬유 산업 फाइबर उद्योग कपडा उद्योग।
अनि टेक्सटाइल इन्डस्ट्री भन्छ इङ्ग्लिसमा। 123मा 섬유를 이용하여 फाइबरलाई प्रयोग गरेर 원단을 만드는 कपडा बनाउने 방직 산업 कपडा उद्योग। 124को 한국 전쟁 कोरियन वार होइन, कोरियाली युद्ध, उत्तर र दक्षिण परेको युद्ध। 125मा 한국의 경제 재건을 위해 भनेको चाहिँ 한국의 경제 कोरियाको अर्थतन्त्र अथवा अर्थ 재건을 위해 पुनर्निर्माणको लागि 산업화 시기에 산업화 औद्योगिकरण 시기에 समयमा 시작되었습니다. सुरु भएको थियो, सुरु भयो। 126मा 방직 अबुल होइन, कपडाको उद्योग 중심으로 केन्द्रित गरेर 대규모 ठुला ठुला 섬유 공장 कपडा अथवा टेक्सटाइल कारखाना। अनि 127मा 섬유 도시로 टेक्सटाइल सिटीमा 발전하였습니다 विकास भएको भयो भन्नु पर्यो होइन। 섬유 도시 भनेको अब कपडाको सहर हो, टेक्सटाइल सिटीमा चाहिँ विकास भयो। 128मा 첨단 기술이 첨단 अत्याधुनिक 기술 भनेको त प्रविधि सिप भइहाल्यो। 도입되면서 भित्राएर होइन, यहाँ चाहिँ परिचय गराएर भनेको छ, 도입하다 भनेको भित्राउनु है। 129मा 기능성 섬유와 होइन, 기능 भनेको त फिचर छ नि त, 기능성 섬유와 भनेको चाहिँ के भयो त कार्यात्मक फाइबर र कार्टुन भनेको छ नि त, जस्ता फाइबर जस्ता 고품질 खो उच्च 품질ले गुणस्तर, 고품질의 उच्च गुणस्तरको 소재를 सामग्रीलाई 생산할 수 있게 되었습니다. सामग्री चाहिँ उत्पादन गर्न सक्ने भयो। 130मा 화학 भनेको केमिकल भइहाल्यो, 섬유 फाइबर होइन, रासायनिक फाइबर रासायनिक कपडा वा र 편직 मुरुल बुनेको वस्तुहरूलाई, बुनेको निटिङ भन्छ होइन, बुनेको वस्तुहरूलाई 중심으로 बुनेको वस्तुहरूमा केन्द्रित भएर आधारमा भन्दा पनि भयो। 131को 세계 시장 विश्व बजार भइहाल्यो। 점유율 भनेको हिस्सा होइन, कति ओगटेको छ भन्दा चाहिँ 점유율 भन्छ है। 132मा 경쟁력을 경쟁 भनेको चाहिँ प्रतिस्पर्धा भयो, 력ले पावर बनायो, प्रतिस्पर्धा गर्ने पावर भनेको हो कि शक्ति। 경쟁력을 भनेको प्रतिस्पर्धात्मकता 갖추게 되었습니다 लियो होइन, के अरे प्रतिस्पर्धा गर्ने शक्ति चाहिँ बन्यो। 133मा हेर्नुहोस् त, 섬유 산업의 कपडा उद्योगको 발전과 함께 विकाससँगै के फेसनहरू, अब के कोरिया भइहाल्यो, फेसन फेसन नै भएन, के फेसनहरू 알려진 कोरियन फेसनमा चिनिएको 한국의 फेसन कोरियाको फेसन 산업도 उद्योग पनि ग्लोबल ट्रेन्ड ग्लोबल ट्रेन्ड नै भएन, 주도하여 नेतृत्व गरेर, ग्लोबल ट्रेन्डलाई नेतृत्व गरेर। 134मा के छ त 창의적이고 창의적이고 창의적 भनेको चाहिँ के भयो त क्रिएटिभिटी होइन, रचनात्मक र 혁신적인 नवीन नयाँ भनेको है, न्यू डिजाइन रो डिजाइन भनेको डिजाइन नै भयो इङ्ग्लिस वर्ड, डिजाइनले 주목받고 있습니다 ध्यान खिचिरहेछ, ध्यान आकर्षण गरिरहेको छ। 135मा 국제 फेसन इभेन्ट, 국제 अन्तर्राष्ट्रिय फेसन फेसन नै भयो, इभेन्ट भनेको इभेन्ट होइन, महोत्सव उत्सव। 136मा के छ डिजाइनर डिजाइनरै भयो इङ्ग्लिसबाट होइन, डिजाइनर दुरे भनेको छ नि त, डिजाइनरहरूको 작품이 작품 भनेको त कला भइहाल्यो, 많이 धेरै 소개되고 있으며 परिचय भइरहेको छ। र 137मा 영향으로 प्रभावले 의류 뿐만 아니라 뿐만 아니라ले मात्र नभएर भनेको 의류 लत्ता कपडा भइहाल्यो होइन, लुगा मात्र नभएर 모자와 टोपी र 신발 जुत्ता एक्सेसरी 등도 एक्सेसरी इत्यादि पनि, एक्सेसरी इङ्ग्लिस वर्डै है एक्सेसरी। अनि कहाँ पुग्यो त 138मा 해외에서 해외 भनेको ओभरसिज होइन, विदेशबाट विदेशमा भन्दा हुन्छ है। अब सेन्टेन्सहरू 큰 인기를 얻고 있습니다 भनेपछि 해외에서 विदेशमा 큰 인기를 얻고 있습니다 धेरै लोकप्रिय भइरहेको छ। 139मा 어떤 일을 이루기 위해 कुनै पनि काम साकार पार्नका लागि अथवा कुनै पनि काम गर्नका लागि 필요한 आवश्यक पर्ने 조건에 대해 शर्तको बारेमा 표현할 수 있다 अभिव्यक्ति दिन सक्नु, अभिव्यक्ति गर्न सक्नु। ल साथीहरू, यो पाठ पनि यहीँसम्म। अन्तिमसम्म हेरिदिनु भएको साथीहरूलाई धेरै धेरै धन्यवाद। ठाउँ ठाउँमा त्रुटिहरू अलिअलि हुन्छ है, 이해 바랍니다. मन पर्यो भने like, subscribe, share and comment गरिदिनु होला। अर्को भाग लिएर फेरि आउँदैछु। 안녕।